अपरिहार्य विषय स्वास्थ्य पनि हो। मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ जनशक्ति निर्माण गर्न सकिएन भने उसले निर्धारण गर्ने योजनाहरू, उसले चाहिँ निर्माण गर्ने उद्देश्यहरू पनि कतै न कतै खोटपूर्ण हुन्छ, किनभने ऊ आफै अस्वस्थ छ। त्यो भएको कारणले गर्दाखेरि स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर हामीले मेरो वडामा, मेरो नगरपालिकामा 11वटा वडाहरू छन्। ती 11वटा वडामा, 11वटा वडामा बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ कि सृष्टिकर्ता एउटा आमा सृष्टिलाई निरन्तरता दिने क्रममा आफूले अकालमै आफ्नो ज्यान गुमाउन नपरोस्, प्रसव पीडा खेप्न नपरोस् भनेर हामीले चाहिँ प्रत्येक वडामा स्थानीय स्रोत साधन र सामग्रीलाई प्रयोग गरेर बर्थिङ सेन्टर सञ्चालनमा ल्याइरहेको छौँ। थप त्यसको संस्थागत विकास गरेर त्यसलाई अझ व्यवस्थित गर्नेतिर पनि लागिरहेको छौँ। र हामीले 11वटा वडामा सबैको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउनको लागि विभिन्न समयमा स्वास्थ्य शिविरहरू पनि गरिरहेका छौँ, जसका माध्यमबाट लामो समयदेखि उहाँहरूले पालेका रोगहरूको निदान पनि भइरहेको छ।